कस्तो मान्छेहरू, त्यत्रो त्यत्रो बच्चाहरू स्कुलको ड्रेसमा ड्याङ ड्याङ गोली हानेर मारेको छ। यिनीहरूको छोराछोरी यिनीहरू पनि त छ नि त।
पशु हो र मान्छे पो मरेको त, पशु होइन नि त, मान्छे पो मरेको त।
मान्छे पो मरेको।
त्यसलाई पनि कति बाँधेर अट्थ्यो होला। त्यसलाई पनि बाँधिनु।
नेपाली दाजुभाइ हो।
हामी अहिले खटिरहेको के को लागि? नेपाल राम्रो हुन्छ कि परिवर्तन हुन्छ कि परिवर्तन? हामी जस्तो युवा कहाँ कहाँ गयो?
यो मलाई दिनुहुन्छ?
खाडी मुलुक जानुपर्ने हो क्या?
लानु मिल्छ मैले? मलाई काम लाग्छ।
खै त छैन, छैन, छैन,
यो हामीलाई दिएन, तपाईँहरूको जानुपर्ने हो कि एकदम।
ए,
यहाँ छ कि देखाउने यो उयो हो, यहाँ छ कि नेपाल भन्ने धेरै उयो छ कि तपाईँहरू
तपाईँहरू नभएको हामीले भनेको छ। समयमा तपाईँहरूले रेस्पेक्ट दिएको थियो नि त सर।
अब हेर्नु त
राम्रो होला।
के भइरहेको होला, के भइरहेको होला, तपाईँले आफ्नो परिवारको लागि, आफ्नो बच्चाको लागि, तपाईँको बच्चाको लागि
यहाँ हान्न खोजिरहेको रहेछ कि, सिसा फुटाइसकेको रहेछ कि, ऊ सब हान्छ रहेछ त यहाँ।
यहाँ मेरो साथीहरू पनि छ कतातिर।
सिसा फुटाइसकेको रहेछ पुरा यार। ओ ओ ओ।
के भयो रे यार?
कुरा ठिकै गरे।
ठिक छ, एकदम जायज छ कि किन भन्दाखेरि पुलिसहरूले गर्दाखेरि
हो।
सही कुरा हो, एकदमै हो। सिधी कुरा।
उताको सङ पनि अनि भित्र
आक्रमण!
जलाएर आगो बनाएछ यार।
बाल्नु पर्छ होइन दाइ? त्यत्रो सरकारी भवन त बालियो।
यो एउटा चाहिँ बाँकी बस्यो क्या।
यो पनि हाम्रै पैसाले किने हो।
हो, सबै हो, जनताको पैसा
ल
जनताको पैसा यो साला। यिनीहरूले तलब खान्छ कसको? कसले आएको? हाम्रो पैसा त हो नि।
हो
गर्नुपर्छ है।
हो अँ त्यो त्यो त्यो
यो पनि आगो लागेको छ।
छ नि तल गरेर अन्त यता
त्यो नयाँ नयाँ आगोलाई यो एउटा बाँकी बस्यो क्या।
भत्काएर
अझै गर्नुपर्छ केटाहरू, यसरी बसेर हुँदैन जनता।
हामी तल गएर त्यसको सब कम्प्युटरहरू सब निकालेर फोटेर आएको नि।
हो
उताबाट माथिबाट
यो नयाँमा नि लगाएछ।
कम्प्युटर फुटाइसक्यो त्यहाँ।
तस नस त्यो त्यहाँको नयाँ त्यहाँ सारेको थियो क्या
पुरै कतिवटा फुटाइसक्यो कम्प्युटर।
कम्प्युटर के अब त आयो भने त
हो।
यहाँ बुलेट पनि चलाइसक्यो।
अब नेताले फुटाइदिने बुलेट हो बाबु।
बुलेट
हामीले पनि रोक्नुपर्छ, उनीहरूले लट्ठी चार्ज गर्छ होइन।
पुलिसकै बुलेट बाँकी रहेछ।
त्यही हो, सिधै कुरो। हामीले पनि यस्तो रड लिनुपर्छ, उनीहरूले लट्ठी हान्छ होइन,
भित्र फाल, भित्र भित्र फाल न, भित्र
भित्र हाल्दैन भाइ, भित्र।
आगोमा हाल्दै बाबु।
कम हान्छ, कतिसम्म हान्छ रन्डी पानीले रट्टै रड लिएर आएर ल आइज भनेर ती पनि सुत्नुपर्छ यिनीहरूसँग त।
हो हो, हान्नै पर्छ, सही कुरो। कम हो यार, जनतालाई कम हेपेको छ।
त्यही त हो यार।
पीडित बसेको जनता हामीहरू यहाँनिर न हामीलाई बेरोजगार छ न केही छ।
अँ
यहाँबाट पाइप निकालेको एउटा दुइटा ब्ल्याङ्की
त्यही हो, आयो भने त्यही हो, पाइप निकाल्नुपर्छ यहाँबाट।
तातो बेला पुरै
अति गर्छ जनताले यार, हामीले जिताउने, हाम्रै पैसा खाने यार, त्यसरी कहाँ हुन्छ त?
तोडफोड गरिसकेको छ यार। यो भर्खर बनाएको नयाँ घरमा पनि यहाँ आगो लागेको छ। त्यो नयाँमा पनि लगाइदिएछ है पुरै नयाँ घर भर्खर बनाएको यो
सबैको मोबाइल आइहाल्छ।
हेटौँडा यो भवन हेर्नुहोस् यहाँ पुरो अहिले भर्खर बन्दै गरेको नयाँ भवन पनि यसरी आगो लागि भयो। केही छैन होइन सर, यो नयाँ भवन गयो। आमा हेर यहाँ उता त डेन्जर भयो सब। हजुर ऊ तलको यातायातहरू सबै गयो। उसमा त्यो ट्रायल सेन्टरमा छिरेको छ अहिले।
ए
त्यहाँ पनि यहाँ पनि ढुङ्गा चाहिँ त्यति हानेन यहाँ त।
यहाँ दमकल आए चाहिँ भ्याउँथ्यो अझै।
ढुङ्गा चाहिँ भ्याउँथ्यो, तर के गर्नु अब। सिसा त
फाइलको कोठा चाहिँ सिधी अब सुरु भयो आगो लागेन।
उयो फाइल यहाँ सबै हेर्नु त। ल यो फाइलहरू सब डल्ने भयो। नयाँ भवन थियो यहाँ चाहिँ, अब सम्पूर्ण फाइलहरू जसलाई नष्ट भएको छ। ल ला बर्बाद हुनुभयो फाइल नष्ट अरे। हेर्नु सबै ढुङ्गा यहीँ छ।